सम्पूर्ण मित्रहरूलाई नमस्कार। म राज लिम्बू, तपाईँहरू हेर्दै हुनुहुन्छ our Dharan online media. प्रत्येक समयको अपडेट दिने क्रममा आज पनि म उपस्थित भइसकेको छु तपाईँहरू सामु। देखिरहनु भएको छ यो जेष्ठ नागरिक मनोरञ्जन पार्क बनिँदैछ, बनाउँदै हुनुहुन्छ, निर्माण कार्य जारी रहेको छ। सकेसम्म तपाईँहरूलाई यो ठाउँको प्रत्येक दिनको अपडेट दिइरहेको हुन्छु र यो ठाउँमा के कस्ता संरचनाहरू बनिरहेको छ, कसरी कामहरू भइरहेको छ, सम्पूर्ण अपडेटको लागि चाहिँ our Dharan online media तपाईँहरूले सब्सक्राइब गरेको हुनुपर्छ र जति सक्दो मेरो भिडियोलाई सेयर पनि गरिदिनु होला भन्न चाहे। विशेष गरी श्रम संस्कृति पार्क भन्ने बित्तिकै श्रमदानबाट बनेको यो पार्क हो। विशेष सहयोगीदाताहरूको नाम आउँछ, उहाँहरूले सहयोग गरेपछि नबनेको हो। त्यसपछि सम्पूर्ण श्रमदाताज्यूहरू, त्यसपछि निर्माण टोली, हर क्षेत्रबाट हर व्यक्तिको विशेष भूमिका रहेको छ यस क्षेत्र, यो पार्क बनिनुमा। र विभिन्न संरचनाहरू हामी देख्न सक्छौँ। यहाँका डिजाइनरहरू हुनुहुन्छ गोपाल सर, दिपेन मामा लगायत सम्पूर्ण निर्माण टोलीहरू हुनुहुन्छ। उहाँहरूको मेहनत हामी यहाँनिर देखिरहेछौँ। पछिल्लो समय निकै ले रुचाइएको यो पार्क बनिरहेको छ, बनिने क्रममा छ, अझै संरचनाहरू थपिने क्रममा रहेको छ। अब अझै लगभग यहाँनिर मेन मेन कामहरू चाहिँ बाँकी नै रहेको छ, जस्तै शौचालय बाँकी रहेको छ, एरिना बाँकी रहेको छ, होइन? यो मेन बाटो, एम्बुलेन्स कुद्ने बाटोहरू बनिनुलाई बाँकी नै छ। अझै धेरै काम छ, धेरै बनिनुको लागि है। र यतापट्टि पोखरी, फिसिङ पोन्ड जुन बनिँदैछ, श्रमदान मार्फत यो पोखरी खन्ने काम गरिरहनु भएको छ। विशेष श्रमदाताज्यूहरूलाई धन्यवाद दिनुपर्छ। उहाँहरूले यो बनमारा घारी है ठाउँलाई यति सुन्दर एउटा पार्क बनाइदिनु भएको छ। अझै बनिने क्रममा रहेको छ। र हाम्रो एकजना दाइले विशेष कमेन्ट गरिरहनुहुन्छ, यो चाहिँ अलिक गहिरो खन्नुपर्छ है भनेर। जे होस्, हाम्रो गोपाल दाईहरूले हरूलाई मैले भनिसकेको छु, सो अनुसार उहाँहरू काम गरिरहनु भएको छ र निर्माण टोलीहरू खटिरहनु भएको छ। विशेष गरी यहाँका सम्पूर्ण अहिले टोली चाहिँ माथि साँगुरीगढी पथमार्गमा चाहिँ विशेष त्यहाँनिर एउटा गोर्खाली अथवा लौरे समुदाय उहाँहरूको त्यहाँनिर सहयोग रहेको छ। एउटा फलैँचा बनिने क्रममा रहेको छ र बनाउँदै हुनुहुन्छ। यस्तो छ, तपाईँहरू पनि यो ठाउँमा घुमघाम गर्न आउनु सक्नुहुनेछ। धेरै रमाइलो छ, सुन्दर शान्त, ठ्याक्कै पानी बगेको आवाजहरू सुन्न सक्छौँ हामी। त्यो गाडी गडाङ गुडुङ केही पनि छैन, आनन्दको ठाउँ छ। वेदर पनि एकदमै कुल छ है। यहाँको विशेष भन्नुपर्दा यसरी दुईवटा पोखरी रहनेछ यहाँ चाहिँ, यो माथिल्लो पोखरी, यो तल्लो पोखरी रहेको छ। र यता तल्लोपट्टि थेरापी, पानी थेरापी लगायत यतापट्टि चाहिँ एउटा ठुलो जेष्ठ नागरिक मनोरञ्जन पार्क भनेर यहाँनिर बोर्ड हुने कुरो जानकारी दिनुभएको छ। सो अनुसार कामहरू हुनेछ। र यतापट्टि मौलिक घर लगायत यता फलैँचाहरू कस्तो राम्रो राम्रो है बनिएको छ। यहाँबाट ठ्याक्कै आजको वेदर हेर्नुपर्दा माथि माथि चाहिँ हुस्सु लागिरहेछ है, मुनि मुनि कस्तो राम्रो वेदर हामी देखिरहेछौँ, कस्तो आनन्दको छ, जस्ट वाउ।
आउनु है तपाईँहरू पनि घुमघाम गर्नलाई। यतापट्टि चाहिँ अब ढुङ्गे धारा पनि सायद चाँडो नै बनिनेछ। र यतापट्टि क्याप्सुल बेड बनिने क्रममा रहेको छ, हेर्न सक्नुहुनेछ तपाईँहरू। यो चाहिँ क्याप्सुल बेड है त, यस्तो खालको छ यो क्याप्सुल बेड। 7वटा क्याप्सुल बेड रहने कुरो जानकारीमा दिनुभएको छ। सो अनुसार यहाँनिर काम भइरहेको छ। यहाँदेखि जेष्ठ नागरिक पार्क हामी हेर्न सक्छौँ। यहाँको वेदर हेर्न सक्नुहुनेछ। गर्मी मौसम छ तर यहाँनिर यस्तो कुल छ, आनन्द छ। पक्कै पनि ज्येष्ठ नागरिकहरूको लागि चाहिँ आरामदायी पार्क बनिँदैछ, बनिने क्रममा रहेको तपाईँलाई जानकारी गराउँदछु। र जति पनि ज्येष्ठ हुनुहुन्छ धरानका सम्पूर्ण ज्येष्ठहरू चाहिँ यहाँनिर पक्कै आउनुहुनेछ। र विशेष गरी यो ठाउँमा चाहिँ प्रत्येक वाडाको होइन दिन बिराएर, जस्तै आज 1 नम्बर वाडाको अरू आउनुभयो भने भोलि 2 नम्बरको, त्यसरी चाहिँ ल्याउने योजना रहेको छ। यो ठाउँ, यो जेष्ठ नागरिक पार्क धेरै आरामदायी बेन्चहरू, अरू ठाउँको भन्दा फरक किसिमको डिजाइनहरू हामी देखिरहेछौँ। हेर्नु सक्नुहुनेछ। यो विशेष ढाड बिसाउनलाई पनि एकदमै राम्रो चेयरहरू बनिएको छ। र बर्खामा चाहिँ विशेष यसरी पानी बग्छ, हिउँदोमा खासै हामी देख्न सक्दैनौँ यो ड्रेनमा चाहिँ पानी। र विशेष यहाँनिर चाहिँ वाटर फाउन्टेन हुन्छ र एरिना या प्याराफिटवाला चाहिँ हुन्छ भन्ने कुरो जानकारी दिनुभएको छ। सो अनुसार काम हुँदैछ। र यतापट्टि चाहिँ सर्दु खोला तपाईँहरू देखिरहनु भएको छ। सर्दु खोला विशेष बर्खायाममा चाहिँ यसरी खोला बगेको हामी देख्न सक्छौँ भने हिउँदोमा चाहिँ फेरि यो खोला सुक्खा हुन्छ है त। त्यही भएर धरानेहरूलाई खानेपानीको समस्या चाहिँ हिउँदोमा हुन्छ। बर्खामा चाहिँ यसरी जताततै पानी सिपेज भएर आउँछ, पानी नै पानी धरानमा। हिउँदोमा चाहिँ पुरै फेरि सुक्खा। यतापट्टि धराने घर, यहाँनिर ठुल्ठुलो गमलाहरू देख्न सक्नुहुनेछ। यता आराम घर बनिँदैछ अथवा फिनिसिङ हुन बाँकी, बनिसकेको अवस्था छ। यस्तो छ, साह्रै राम्रो बनाएको छ। यता पोखरीमा, यहाँ यो पोखरीमा पानी लाउन बाँकी छ है। यो ठुल्ठुलो गमलामा फुलहरू लाउन बाँकी रहेको छ। र यतापट्टि बेम्बो चौतारी बनिन बाँकी छ, ढलाइ गरेर छाडिदिनु भएको छ। र यतापट्टि बेन्चहरू पनि राखिसक्नु भएको छ, सेट गर्न बाँकी रहेको छ। यहाँ अगाडिपट्टि एउटा अर्को आराम घर, बेम्बो चौतारी, खोला बगिरहेछ। यस्तो छ है त मित्रहरू, धरानको एकदमै चर्चित पार्क श्रम संस्कृति पार्कको यो जेष्ठ नागरिक मनोरञ्जन पार्क। मौलिक घर, यहाँ ड्रेनहरू देख्न सक्नुहुनेछ। आज एकदमै कुल वेदर छ क्या, आनन्दको। माथि हुस्सु लागिरहेछ है। र मुनि मुनि चाहिँ वेदर एकदमै क्लिन छ, हेर्दै जस्ट वाउ छ। माछा यसरी प्रत्येक पोखरीमा हामी माछा देख्न सक्छौँ। सप्त पोखरी यस्तो रहेको तपाईँहरूलाई जानकारी गराउँदछु। माछाहरू साह्रै राम्रा राम्रा छन्। अब होइन, तपाईँ जानु भएन? किन सिद्धिने हो आज काम?
होइन।
यस्तो छ श्रम संस्कृति पार्क, यो जेष्ठ नागरिक मनोरञ्जन पार्कको तपाईँहरूलाई अपडेट दिइरहेको छु सकेसम्म। यो अगाडिपट्टि काम हुन बाँकी नै छ अझै। घुम्नलाई एकदमै राम्रो ठाउँ छ। आउनु है तपाईँहरू पनि घुमघाम गर्नलाई जेष्ठ नागरिक मनोरञ्जन पार्क। साथसाथमा तपाईँहरू यो पार्कमा आउँदै हुनुहुन्छ भने अगाडिपट्टि मेरो फोटो स्टुडियो रहेको छ, आरा धरान फोटो स्टुडियो भनेर। त्यहाँ पनि आएर फोटो भिडियो गर्न सक्नुहुनेछ। तपाईँहरूको सुविधाको लागि फोटो स्टुडियो मैले खोलेको छु, हामीले खोलेको छौँ। हाम्रो केही मित्रहरू हुनुहुन्छ, सो अनुसार हामी तपाईँहरूलाई एकदम सस्तो मूल्यमा फोटो फ्रेम सहित यहाँ धरानको चिनो, मायाको चिनो तपाईँहरूलाई दिने कोसिस गरिरहेछौँ। कस्तो लाग्यो यहाँको भिडियो र यो पार्क कस्तो लाग्यो पक्कै पनि कमेन्ट गरिदिनु होला। आजको वेदर पनि कस्तो लाग्यो त्यो पनि कमेन्ट गरिदिनु होला। त्यो पारिपट्टि देखिरहनु भएको छ। एकदमै दुःखद खबर, हिजो मात्र यो welcome ट्रस्टमा 4वटा पसलमा तोडफोड गरिएको थियो। एउटा पसलबाट लगभग अब 18,000 नगद, अरू पसलबाट पनि केही नगद, चुरोट होइन, रेडबुल लगायत सामानहरू, नगदहरू चोरी भएको थियो यो श्रम संस्कृति पार्कमा। र अर्को खुसीको खबर, यो welcome ट्रस्टको लागि चाहिँ नगरपालिकाले सिसी क्यामेरा पनि उपलब्ध गराउने भन्ने कुरो हिजो नै घोषणा गरिसक्नु भएको छ। सो अनुसार आज चाहिँ उहाँहरू सिसी क्यामेरा मागको लागि नगरपालिका गइसक्नु भएको छ। र यो पार्कमा सम्पूर्ण के भइरहेको छ, कता के हुँदैछ, सम्पूर्ण जानकारीको लागि चाहिँ पक्कै पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुपर्छ। सम्पूर्ण दाताहरूले मेरो भिडियो हेर्नुहुन्छ, उहाँहरूले आरा धरान, गोर्खा चौतारी, श्रमदान चौतारी अनि मौनता क्षेत्र, rose garden, rock garden, SNS चौतारी, झाँक्री दह लगायतका सम्पूर्ण पार्कहरूमा सहयोग गर्नुभएको छ। अहिले कस्तो बनेको छ त, के भइरहेको छ त भन्न अथवा उहाँहरूलाई जानकारीको लागि चाहिँ पक्कै पनि मेरो च्यानलमा तपाईँहरू हेर्न सक्नुहुनेछ। सम्पूर्ण जानकारीको लागि श्रम संस्कृति पार्क एरियाको, विशेष गरी म यही क्षेत्रमा भएको कारणले सम्पूर्ण अपडेट तपाईँहरू सामु प्रस्तुत गरिरहेको छु, गर्ने कोसिस गर्नेछु भन्दै आजलाई भने म तपाईँहरूलाई बिदा माग्न चाहन्छु। नमस्कार, जय धरान, जय देश। साथसाथमा तपाईँहरूको संरचना कुन कसरी सहयोग गर्नुभएको छ कमेन्ट गरिदिनु होला। कस्तो छ भनेर हेर्न चाहनुहुन्छ भने पक्कै कमेन्ट गर्नुहोला। म त्यो खिचेर तपाईँहरूलाई भिडियो बनाइदिन्छु भन्दै नमस्कार।